भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटाको आयोजना तथा बेसीटोल कृषक समूहका अध्यक्ष देवमान चन्योकपाको अध्यक्षतामा साँगुरिगढी गाउँपालिका 3 मादिनमा एकीकृत सुक्खा क्षेत्र व्यवस्थापन कार्यक्रम सम्पन्न भएको छ। सुक्खा क्षेत्र व्यवस्थापन मार्फत स्थानीय कृषकलाई राहत दिने उद्देश्यले सञ्चालन गरिएको यो कार्यक्रमले कृषकलाई खेतीपातीमा थप सहजता दिलाउने विश्वास लिइएको छ। वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष केशर लिम्बुले आगामी बजेटमा याङलीखाम सहितका सुक्खा क्षेत्रमा थप प्लास्टिक पोखरी उपलब्ध गराउन भू तथा जलाधार व्यवस्थापन कार्यालयका प्रतिनिधिलाई आग्रह गर्नुभयो। उहाँले तरकारी खेतीमा सिँचाइ अभाव समाधान गर्न यस कार्यक्रमले महत्वपूर्ण भूमिका खेलेको र कृषकको माग अनुसार प्लास्टिक पोखरी वितरण गरिएको बताउनुभयो। साथै यसलाई सही प्रयोग गरी उत्पादन वृद्धि गर्न कृषकलाई प्रोत्साहन गरिएको उल्लेख गर्दै आगामी दिनमा बिउ बिजन वितरण गरेर किसानलाई थप उत्साहित गरिने जानकारी दिनुभयो। यसै क्रममा हाल मादनका कृषकलाई 60,000 बराबरको बिउ बिजन उपलब्ध गराउने योजना रहेको पनि उहाँले बताउनुभयो।
बजेट अगामी कार्यक्रममा पनि प्राथमिकताको आधारमा त्यो टोललाई पनि जति आवश्यक पर्छ, जति घरधुरी हुन्छ त्यतिसम्म उपलब्ध गराइदिनु हुन पनि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो 3 नम्बर वडा तर्फबाट म हाम्रो प्रकाश सरलाई अनुरोध गर्न चाहन्छु। मलाई आशा छ उहाँले पक्कै पनि यो हाम्रो निवेदनलाई, हाम्रो यो रिक्वेस्ट, हाम्रो अनुरोधलाई उहाँले मनन गरेर पक्कै पनि यो कार्यक्रम हामीलाई दिलाउनुहुन्छ भन्ने पनि मैले ठुलो आशा राखेको छु। एउटा पानीको, एउटा सिँचाइको धेरै अभाव ठाउँहरू, धेरै सुक्खा क्षेत्रहरू, विशेष गरेर मादेन यामलिखामलाई नै हामीले हेरिरहेका थियौँ। बेस्टोल कृषक समूहका अध्यक्ष देवमान लिम्बुज्यूसँग हामी पहिले कुराहरू यो विषयमा हामीले गरिरहेका थियौँ। यसमा हामीले उहाँहरूलाई, उहाँहरूको माग, उहाँहरूको आवश्यकतालाई कसरी पूर्ति गर्ने, कहाँबाट बजेटलाई चाहिँ खोजेर कसरी हामीले एकदम कार्यक्रमहरू लिएर उहाँहरूको त्यो सिँचाइको अभावलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने कुरामा हामी जनप्रतिनिधिहरू पनि निकै चिन्तित थियौँ र त्यो कार्यक्रमलाई कसरी व्यवस्थापन गर्ने, त्यो कार्यक्रमलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामीले मनन गरिरहेका थियौँ। भू तथा जलधार धनकुटा कार्यालयबाट यो प्लास्टिक पोखरी कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू चाहिँ दिइन्छ, त्यहाँबाट पनि हामीले ल्याउन सकिन्छ भन्ने खालको उहाँबाट पनि एउटा कुरा मलाई जानकारी आएको पश्चात ठिकै छ, त्यसो भए हामीले 3 नम्बर वडाका विभिन्न टोलहरूमा आवश्यक परेका सिँचाइहरू, एउटा पानीको समस्यामा गुज्रिरहेका आम नागरिकहरूलाई हामीले कसरी चाहिँ नि उहाँहरूलाई पनि हामीले त्यो समस्याबाट मुक्त गराउन सकिन्छ छलफल गरेर यो सिफारिस गर्ने कुरामा उहाँले ठिकै छ सिफारिस गरौँ, योबाट कार्यक्रम चलाउन सकिन्छ भन्ने खालको उहाँले जानकारी दिएर मैले पनि ठिकै छ, तपाईँ एउटा कृषक समूहको अध्यक्ष भइसकेको हिसाबले तपाईँले एउटा यो पहल कदमी पनि अगाडि सार्नुहोस्। यसमा बरु हामी वडाबाट पनि कागजी प्रक्रिया, हामीले के भूमिका, हामीले के सहयोग हाम्रोबाट तपाईँहरूलाई चाहिन्छ त्यो कुरामा म पछि हट्ने छुइनँ भन्ने कुरा पनि मैले उहाँलाई राखेर यो पानीको समस्यामा चाहिँ यत्रो गुज्रिएका नागरिकहरूलाई पनि हामीले त्यो समस्याबाट चाहिँ उगास्नुपर्छ, त्यसमा निकास दिनुपर्छ भन्ने उहाँको त्यो एउटा सहयोगी भावनाले सम्पन्न गर्न सफल भएका छौँ। कृषि गर्दाखेरि सबैभन्दा पहिला त हामीलाई सिँचाइकै व्यवस्थापन हुनुपर्ने छ। सिँचाइ बिना हामी जुनसुकै बोट बिरुवा, जुनसुकै चाहिँ कृषिजन्य उत्पादन सागसब्जीहरू हामीले कुनै पनि उत्पादन गर्न सकिँदैन, किनभने हामी त्यो सिँचाइको हामीसँग अभाव रह्यो भने हामीले त्यो सोचेर पनि, हामीले चाहेर पनि त्यो हामीले कृषि क्षेत्रमा हामी अगाडि बढ्न सकिँदैन। त्यसले गर्दाखेरि आज तपाईँहरूको यो आवश्यकता पुरा भएको छ, तपाईँहरूको माग आज पुरा भएको छ। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको जुन उद्देश्य सहित तपाईँहरूले यो प्लास्टिक पोखरी कार्यक्रमहरू चलाउने राख्नुभएको छ, यो तपाईँहरूको लक्ष्यमा पुग्नुहोस्। तपाईँहरू अहिले प्रत्येक घरमा जुन जम्मा यहाँ 64 घरधुरी तपाईँहरू प्लास्टिक एउटा उपलब्ध पाइराख्नु भएको छ, यो प्लास्टिक पोखरीमा मेरो अनुभव अनुसार, किनभने हामीले यस्तो खालको प्लास्टिक पोखरी कार्यक्रमहरू चाहिँ साना सिँचाइ मार्फत हामीले जोन कार्यालय, धनकुटा जोन कार्यालय मार्फत हामीले माथिल्लो बेल्टमा एक दुई ठाउँ पनि चलाएको छौँ, एक ठाउँ कृषक समूहलाई पनि। त्यो अनुभवको आधारमा 4-5 जना सदस्य भएको घर परिवारलाई हामीले आय स्रोत जुन आफ्नो घर परिवारलाई जीविकोपार्जन गर्नको लागि त्यो सकिने सम्म चाहिँ उत्पादन गर्न सक्ने खालको पानीहरू त्यहाँनिर स्टोक हुन्छ। तपाईँहरूले आजैबाट हामीले विशेष गरेर पानी आवश्यक पर्ने भनेको सुक्खायाम हिउँदो समयमा हो। हिउँदो समयमा एउटा विमौसमी सागसब्जीहरू हामीले विभिन्न कृषिजन्य उत्पादनहरू चाहिँ हामीले उत्पादन गर्न सकिन्छ। त्यसले गर्दा त्यो समयमा तपाईँहरूले आफूले चाहेको सोही अनुरूप लागेर साबिक वडा नम्बर 2 मादेनवासीले हाम्रो समग्र ख्वाबोकको वार्ड मध्येमा तपाईँहरू अग्रसर भएर एउटा उदाहरणीय बनेर तपाईँहरूको उद्देश्यमा पुग्नुहोस्। त्यसको निम्ति हामी वडा कार्यालय, स्थानीय सरकार वडा कार्यालयको तर्फबाट हामीले बाँकी कृषिजन्य बिउ बिजनहरू वितरण गर्ने कुराहरू, बिउ बिजन दिने कुराहरू, टमाटरको बिरुवा बिउहरू, बिउ बिजन जस्तै बोडीको बिउ बिजन, यी यस्ता कुराहरू तपाईँहरूको चाहअनुसार हामीले चाहिँ आवश्यकता अनुसार दिन नसके पनि केही साझेदारीमा हामीले त्यो खालको कार्यक्रमहरू, त्यो खालको बजेटिङहरू पनि हामी वडाको तर्फबाट हामी गर्न सक्छौँ। यसै आर्थिक वर्ष 82-83 मा एउटा कृषि बिउ बिजन खरिद कार्यक्रममा मैले बजेट 60-70 हजार बराबरको एउटा शीर्षक छुटाएको छु। उपस्थित सम्पूर्ण महानुभाव, विशेष गरेर साबिक वडा नम्बर 2 आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आमा बुबा युवा साथीहरूको माझ म तपाईँहरूलाई एउटा वचन गर्न चाहन्छु। त्यो कार्यक्रम पनि यसपटक यसै माध्यमलाई नै चलाउन दिने पनि मैले एउटा सोच बनाएको छु। जुन 60,000 बराबरको एउटा वडाको तर्फबाट कृषिमा बिउ बिजन खरिद कार्यक्रम शीर्षक छुटाएको छ।
यो प्लास्टिक पोखरी निर्माण गर्ने कुरो योभन्दा अगाडिदेखि यहाँ उठ्दै आएको, उठाउँदै आइरहेको विषय थियो। र हामीले कसरी गर्ने भन्ने सवालमा चाहिँ हामी एक खालको चाहिँ अन्यल अवस्थामा थियौँ। तर हामीलाई यो बिचमा एउटा अवसर जुट्यो। यो अवसर उहाँको भूमिका र भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटा र त्यो कार्यालयका प्रमुखज्यू यहीँ उपस्थित हुनुहुन्छ प्रकाश लिम्बुज्यू, उहाँहरू दुईजनाको प्रयत्नबाट यो सफल भएको छ। यो एकदम खुसीको कुरा हो। हाम्रो जस्तो सुक्खा क्षेत्रमा मादेन याङल्याम चाहिँ एकदम यो ख्वाफुको सबैभन्दा सुक्खा क्षेत्रमा पर्ने चाहिँ यो चाहिँ क्षेत्र भएको हुनाले यहाँ आवश्यकता थियो। कतिपय हामीलाई महसुस भएको थियो, कतिपयलाई महसुस गराउन बाँकी थियो कि खेर गइरहेको चाहिँ आकाशे पानीलाई सङ्कलन गरेर हामीले चाहिँ के भने त्यसलाई उपयोग गरेर हाम्रो आर्थिक वृद्धि गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। एउटा पर्यावरणीय हिसाबले पनि यो हामीले जति प्लास्टिक पोखरी मादेनमा मात्रै 64वटा बनेको छ, यसले पर्यावरणमा वातावरण सन्तुलनमा पनि यसले चाहिँ के भने भूमिका खेल्छ र यसलाई हामीले अब उपयोग गर्न चाहिँ जान्नु पर्यो। चाहिँ हात पार्ने, त्यस पछाडि अन्य प्रयोजनको लागि प्रयोग गर्ने भन्ने खालको पनि हुन सक्छ। तर यदि त्यो ढङ्गले हामी गयौँ भने हामी उद्देश्यमा हामी पुग्दैनौँ। यसको उद्देश्य भनेको पानी सङ्कलन गर्ने, सकेसम्म व्यावसायिक चाहिँ के भने तरकारी खेती गर्ने, नभए पनि निर्वाहमुखी तरकारी खेती गरेर भए पनि त्यो जुन हामीले खरिद गरेर चाहिँ त्यसलाई उपभोग गर्छौँ त्यो मात्रै हामीले चाहिँ के भने किन्न नपरी आफैले उत्पादन गरेर खान सक्यौँ भने पनि धेरै बचत हुन्छ। सबैले चाहिँ के भने यो गर्नुपर्छ है भनेर चाहिँ मैले भनेको हो। यो जुन उद्देश्यको लागि चाहिँ आएको हो त्यही उद्देश्य अनुसार त्यो प्रयोग गर्न र त्यसबाट चाहिँ के भने बढीभन्दा बढी लाभ लिनका लागि म सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। मादेनमा सुरुको समयमा सफल बनाउन सकिँदैन कि जस्तो मान भएको थियो, तर पछिल्लो समयमा जुन रूपले चाहिँ के भने पोखरी खन्ने अभियान तीव्र रूपमा अगाडि गयो, यसबाट म अत्यन्त खुसी छु। उहाँहरूले 60वटा भन्नुभएको थियो, हामीले 63वटा खन्यौँ र थप प्लस एउटा के भने थपियो, 64वटा भएको छ। र यो पोखरीहरू अहिले हामीले यो प्लास्टिक आइसकेपछि अब फेरि एउटा चाहिँ त्यो प्लास्टिक ओछ्याउने अभियान हाम्रो चल्छ।
कार्यक्रमलाई हामीले योभन्दा अघिल्लो साल तपाईँहरूकै यसै वडाको चाहिँ थोरै तल बेसीटोल क्षेत्रमा चाहिँ गरेका थियौँ। त्यहाँ उहाँहरूले निकै समयदेखि माग्नु भएको थियो, करिब 2-3 सालदेखि माग्दा माग्दै गरेपछि बल्ल उहाँहरूको पालो आएको थियो र करिब त्यहाँ हामीले 57वटा पोखरी चाहिँ अघिल्लो पाल चाहिँ बनाएका थियौँ। र त्यसको चाहिँ प्रतिफल चाहिँ अब हामीले त त्यसपछिको पोस्ट अनुगमन के भयो कसो भयो गरेका छैनौँ, तथापि फिल्डमा हेर्दा आँखाले अकुलर रूपमा हेर्दाखेरि राम्रै पनि देखिएको छ। अब त्यो हाम्रो सरकारी संयन्त्रको पनि व्यथिति नै भन्नुपर्छ। काम गरिसकेपछि यसको लाभ चाहिँ कस्तो भयो भन्ने चाहिँ अहिलेसम्म मेकानिजमहरू चाहिँ धेरै हदसम्म बनिसकेको छैन। र तथापि उहाँहरूको माग फेरि यो कार्यक्रमलाई चाहिँ दोहोऱ्याउनु पर्यो भनेर आइसकेपछि त्यो कार्यक्रम चाहिँ उत्पादक नै भएको हो भन्ने चाहिँ हामीले चाहिँ बुझाइ राखेका छौँ र त्यही कार्यक्रमहरूलाई निरन्तरता दिँदै कार्यक्रमहरू चाहिँ अफिसमा पनि राख्दै आएका थियौँ। तर धनकुटामा डिमान्ड अत्यधिक धेरै भएको हिसाबले एउटा कार्यक्रमलाई हामीले 3वटा कार्यक्रममा चाहिँ विभाजन गर्न हामी बाध्य पनि भएका थियौँ। र यही कार्यक्रम हामीले भोलि बिहान 8 बजे बेलारामा गर्दैछौँ। त्यसपछि 11 बजे उहाँ गिलेमा राखेका छौँ। यही एउटै कार्यक्रम हो, उहाँ अलिक थोरै छ सङ्ख्यामा, कहीँ 13वटा छ, कहीँ 29वटा छ, त्यसरी चाहिँ छ, विभाजन चाहिँ भएको छ। र यो कार्यक्रम चाहिँ यहाँ पहिला हामीले तपाईँहरूलाई कतिले बनाउन सक्नुहुन्छ, बायस नगरिकन, पोलिटिकल बायस नहोस्, भूगोल बायस नहोस्, तपाईँहरूको टोल सबैले गरोस् र जो जसले इच्छुक छ उनीहरू चाहिँ नछुटोस् है भनेर हामीले चाहिँ सुरुमा यो कार्यक्रम चाहिँ यहीँ नै सुरु गरेका थियौँ। र मोटामोटी 60वटा चाहिँ गरौँ न त पहिला कति हुन्छ भनेर सुरु गर्दै गर्दाखेरि र हामीले अनुगमन पश्चात 60लाई 63वटा भेट्यौँ। हामीले एउटा दबाब त्यहाँबाट आयो, किनकि कार्यक्रम टाइट गरिसकेका थियौँ, सबैतिर लगभग यतिवटा भनिसकेका थियौँ, 3वटालाई कहाँबाट एडजस्ट गर्ने भन्ने थियो। तर अन्य क्षेत्रमा काम गर्दा गर्दा अन्त अलिक कम बन्यो र केही क्यान्सल पनि भयो, बनेका पनि हाम्रो डिजाइन अनुसार नभइसकेपछि हामीले क्यान्सल पनि गऱ्यौँ। र त्यो चाहिँ यहाँको तपाईँहरूको ऊर्जा देखेरै हामीले चाहिँ थप र 3टा होइन बाँकी 6वटा पनि थप गर्ने इच्छुक हुनुहुन्छ भने बनाउनुहोस् भनिसकेपछि 2 दिनको अन्तरालमा चाहिँ तयार पनि भएको छ र अहिले हामीले अनुगमन पनि सकेका छौँ। त्यसको हामी प्रत्येक घर चाहिँ पुगेका छौँ, प्रत्येक घरमा प्रत्येक खाल्टोहरूमा पुगेर अनुगमनहरू भएको छ। यसरी नेपालमा अलिक कमै पनि हुन्छ, तपाईँ हामीलाई थाहा नै छ है, तथापि हामीले यो चाहिँ गर्न सकेका छौँ। र हामीले निरन्तर खट्दै गर्दा तपाईँहरूले पनि जसरी फिल्डमा चाहिँ 13-14 जनाको टिम नै चाहिँ हामी सँगसँगै पोखरीहरूमा हेरेर कतिको हामीले सोचेभन्दा धेरै राम्रा धेरै स्तरीय पनि भएका छन्। केहीका हामीले सुधार्नलाई यो यो पाटो चाहिँ सुधार्नु है, यहाँ यहाँ यो यो बनोटमा चाहिँ थोरै सुधार्नु पनि भनेका छौँ। यसको क्षमता भनेको 19,200 लिटर हो। हामीले प्लास्टिकको बिचमा मात्रै पानी बस्दा तथापि हामीले के भनेका छौँ भने अब गर्नुपर्ने काममा प्लास्टिक ओछ्याइसकेपछि माथिबाट करिब 1 फुट त हामीले माटोले थिच्नु भनेका छौँ, करिब 70 सेन्टिमिटर त छोडेका छौँ। त्यो भनेको लम्बाइ भनेको करिब एक लाइन हेर्ने हो भने 50 मिटर लामो हो। त्यति जमिन चाहिँ हामीसँग एक लाइनमा चाहिँ जेको बिरुवा रोपौँ भने पनि साना जरा जाने सागहरू हुन सक्छन्, लसुन अथवा प्याजहरू के के हुन्छ, त्यति मिटर जमिन चाहिँ हामीले चाहिँ छोडेका छौँ। अहिले पानी त्यहीँ हुन्छ, प्लास्टिक लगाएपछि त्यो ठाउँ निस्किन्छ होइन। त्यति क्षेत्रमा मजाले चाहिँ किच्नुभयो भने त्यसको दुईवटा फाइदा, एउटा उत्पादनमा जोडियो, त्यो जमिन पनि खेर गएन, र दोस्रो भनेको प्लास्टिकको क्षमता चाहिँ 1 लिटर भनेको झन्डै 1 केजी नै हुन्छ, भनेपछि 19,000 केजी चाहिँ त्यो प्लास्टिकले चाहिँ समाउनु पर्ने हुँदाखेरि तान्छ, तान्ने हुँदाखेरि राम्रोसँग थिचेन भने उसको चाहिँ छिटो बिग्रिन सक्छ। र यो टेबलहरू जसरी चिल्लो छ, यहाँ हामीले सामान्य पातलो टेप मात्रै लगायौँ भने पनि यहाँ जति वेट राखे पनि त्यो टेप च्यातिँदैन, प्वाल पर्दैन। प्लास्टिकको काम हामीले फिल्डमा पनि त्यही गराउनु पर्नेछ। प्लास्टिकले चाहिँ वेट थेक्नु पऱ्यो भने प्लास्टिकले जाँदैन। त्यही भएर तलको बेस हाम्रो भुइँ भनेको चाहिँ हामीले लिप्नुपर्छ, लिपेर सानोभन्दा सानो ढुङ्गाहरू चाहिँ हामीले त्यहाँबाट हटाउनु पर्ने हुन्छ। सानो ढुङ्गा भयो भने सबै वेट त्यहाँ पर्दाखेरि त्यो प्वाल पर्छ, त्यहाँ प्वाल परेपछि बिस्तारै त्यसले ठुलो रूपमा चाहिँ लिँदै जाँदाखेरि हाम्रो फेरि छिटै चाहिँ च्यातिन्छ। त्यो भएर प्लास्टिकको काम वेट बोक्ने भन्दा पनि प्लास्टिकको काम भनेको चाहिँ पानी टाल्ने मात्रै हो, पानीलाई ब्लक गर्ने मात्रै हो भन्ने चाहिँ बुझेर त्यसरी गरिदिनु भयो भने प्लास्टिक भनेको कहिले पनि नकुहिने हो, 400-500 वर्ष मजाले जाने चिज हो। तर हामीले चाहिँ जति हेर्छौँ प्लास्टिकहरू त 2-3 वर्षभन्दा टिकेको हुँदैन। त्यसै कारण भनेको घाम र पानी हो। अब पानी हाम्रो त्यहीँ हुन्छ, पानी त त्यहीँ छ, पानी राखेको हुन्छौँ। अब माथिको घाम हो होइन, घामलाई चाहिँ अब हामीले कसरी छेक्ने भने प्लास्टिकको लेभलभन्दा माथि जुन माटो उठाउने भने हामीले सम्भव भएको टाइममा सकेसम्म चाहिँ पानीको लेभल प्लास्टिकभन्दा अझ माथि माटोको लेभलमै बस्थ्यो भने घामले कमभन्दा कम भेट्छ, त्यो तातोले कम भेट्ने हुँदाखेरि प्लास्टिकको चाहिँ क्षमता र अवधि पनि लामो समय चाहिँ जान्छ। तलको रगुवा खोलाको धेरै क्षेत्रमा चाहिँ हामीले रगुवा खोला नियन्त्रण कार्यक्रमहरू गरिरहेका छौँ, पहिरो जाने कामहरू गरिरहेका छौँ, किनभने त्यहाँको समुदाय मिलेको छ, हामीले भनेअनुसार चाहिँ काम हुन्छ, समयमा काम हुन्छ, जति बेला भने त्यो तराउता चाहिँ देखाउनु भयो भने निरन्तर जोडिरहेको छौँ। र अहिले यहाँ पनि उहाँहरूले बोकेर ल्याउनुको कारण उहाँहरूले एउटा ट्रस्ट पनि भयो, उहाँहरू पहिल्यै हामीले हेर्नुभन्दा अगाडि नै अनुगमन गरिदिनु भयो क्या, हामीले एकदम सहज भयो लाग्छ। विगत 4 वर्षदेखि म निरन्तर बेसीटोलमा छु। तलको रगुवा खोलाको धेरै क्षेत्रमा चाहिँ हामीले रगुवा खोला नियन्त्रण कार्यक्रमहरू गरिरहेका छौँ, पहिरो जाने कामहरू गरिरहेका छौँ, किनभने त्यहाँको समुदाय मिलेको छ, हामीले भनेअनुसार चाहिँ काम हुन्छ, समयमा काम हुन्छ, जति बेला भने त्यो तराउता चाहिँ देखाउनु भयो भने निरन्तर जोडिरहेको छौँ।
केही चिज पाउनलाई निकै दुःख र कष्ट गरेर यो चिजहरू अथवा भनौँ प्लास्टिक पोखरी पाइरहेको छौँ हामी आम किसान उपभोक्ताहरूले। तर यसलाई संरक्षण गर्न पनि त्यतिकै दुःख गर्नुपर्छ भन्ने चाहिँ एउटा मेरो भनाइ हो। किनकि यो चिजलाई, यो प्लास्टिक पोखरीलाई चाहिँ दिगो अथवा लामो समयसम्म यसलाई राख्न सकियो भनेदेखि हामीमा यसको उपलब्धिहरू, यसको फाइदाहरू धेरै छन् भन्ने कुराहरू हामीले भोगिसकेका छौँ। यो पानीलाई चाहिँ व्यवस्थित गर्नु भनेदेखि परिवर्तन गर्ने, प्लास्टिक पोखरीहरूलाई संरक्षण गर्दै गएर यहाँबाट आएको पानीलाई चाहिँ थोपा थोपा सिँचाइ गरेर हामीले खेतीहरूमा सदुपयोग गर्न सकियो भनेदेखि हामीमा नै यसले ठुलो परिवर्तन ल्याउनेछ। हामीले एउटा भू तथा जलधार कार्यालय धनकुटा मार्फत चाहिँ साँगुरीगढी 3 मादेन टोलसम्म, मादेन र केही भाग यामलिखामसम्म यो प्लास्टिक पोखरी आउने कुराहरूमा मैले एउटा पुलको काम मात्रै गरेको थिएँ। यो हाम्रो बेस्टोल कृषक समूहको तर्फबाट पुलको काम गरेको थिएँ।
तल्लो साइड अलिकति बढी बाढीले पहिरोले क्षति पुग्ने भएको हिसाबले उहाँहरूको ग्याबिन जालीको कार्ययोजना सँगै त्यो योजना भएको हिसाबले त्यो क्षेत्रमा यो चाहिँ ग्याबिन जालीको योजना पर्यो भने हाम्रो खेल मैदानलाई आवश्यकता अनुसार हामी केही निर्माण गर्न सक्थ्यौँ। त्यहाँनिर ग्याबिनहरू लगाउन सकियो भने हामीले आवश्यकता अनुसार ग्राउन्डलाई अलिकति बनाउन सकिन्छ। हामीले धेरै स्थानीय सरकारबाट केही निश्चित बजेटहरू आउँछ, ती निश्चित बजेटहरू आएकोलाई अत्यन्त आवश्यकताको आधारमा टोलहरूमा वितरण गर्दै गर्दाखेरि सकिन्छ। युवाहरूलाई चाहिँ खेलकुदमा चाहिँ उजागर गर्नुपर्ने क्षेत्रहरूमा त्यो भूगोलहरूमा हामीले खर्च गर्न सकिरहेको छैनौँ। स्थानीय सरकारले सकिरहेको छैन, सङ्घ प्रदेशले सकिरहेको छैन। यो अवस्थामा चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट त्यो खालको व्यवस्था भयो भने हामी चाहिँ मादेनवासी त्यो ग्राउन्डलाई बनाउनका निमित्त आम युवाहरू तत्पर रहेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु र उहाँले यो विषयलाई गम्भीरताको साथ लिनुहुनेछ र उहाँले मादेन र याङलिखामलाई पुर्याउनु भएको अतुलनीय सहयोगप्रति हामी सदैव मादेनवासी ऋणी छौँ। उहाँले गर्नुभएको यो सहयोगप्रति हामी सदैव उच्च सम्मान गर्नेछौँ र यो पहल कदमीको निमित्त देवमान लिम्बूलाई हामी त्यत्तिकै सम्झिनेछौँ। बाँकी दिनहरूमा पनि चाहिँ धेरै सहयोगको आशा अपेक्षाहरू राख्दै बाँकी धेरै गर्नुपर्ने क्षेत्रहरू भूगोलहरू धेरै छन्। याङलिखामको बेडलाई, साप्तेनको बेडलाई हुन सक्छ। अब जति पनि हुन सुक्खा क्षेत्रहरूमा चाहिँ आगामी योजनाहरूमा विशेष प्राथमिकीकरणमा हामी इमान्दारको साथ हामीले गर्नुपर्ने चाहिँ किसानले बिहोर्नुपर्ने दायित्व हामी कुनै कन्जुसै नगरे गर्नेछौँ भन्ने कुराहरूमा म पुनः यहाँलाई जानकारी गराउँदै र मैले खेल मैदान अत्यन्तै त्यो हामीले वार्षिक रूपमा तलतिर पहिरो लाग्छ, भत्किन्छ, युवाहरू भेला हुन्छौँ, गाह्रो लाउँछौँ, फेरि भत्किन्छ। त्यसो हुँदाखेरि त्यसलाई ग्याबिन जाली लगाएर हामीले त्यसलाई केही 1-1.5 मिटर डिप बनाउन सकियो भने आवश्यकता अनुरूप त्यहाँनिर केही साइजको 7 साइजको पूर्ण रूपमा चाहिँ ग्राउन्ड बनाउन सक्छौँ।
मेरो नाम रूपमान याखा, साँगुरिगढी वडा नम्बर 3 मादेन मेरो घर हो। यो चाहिँ कस्तो छ भने ठ्याक्कै आज यो पाल पाउँदाखेरिको यो खुसीको क्षण, जबकि हामीले हाम्रो यो भूगोललाई हेर्दाखेरि एकदम अत्यन्तै सुक्खा क्षेत्रमा होइन, योभन्दा अगाडि हाम्रो खेतीहरू चाहिँ पुराना तरिकाको खेतीहरू मात्रै गरिराखेको थियो। अब यो हामीले पाल पाइसकेपछि हामीले सुक्खा क्षेत्रलाई पनि सिँचाइ गर्न सकिने खालको अवस्था छ। त्यो अवस्था हामीले आशा गरेका छौँ। त्यसो हुँदाखेरि अब लगभग हामीले पैसा कमाउन सकिने खालको खेतीपातीहरू, नगदे बालीहरू हामीले सजिलैसँग सब्जीहरू उत्पादन गर्न सक्छौँ। त्यसबाट हामी जतिको किसानहरूले चाहिँ सब्जी नगदे बालीहरू उत्पादन गरेर हामीले आर्थिक स्तर उन्नति गर्न सकिन्छ भन्ने चाहिँ आशा गरेको। व्यवस्थापनको कुराहरू गर्दाखेरि हामीले धेरै नै कठिन व्यवस्थापन गर्नुपर्यो, किनभने धेरैले गरिने भइयो। गर्दाखेरि चाहिँ अब त्यो उहाँहरूले भन्नुभएको त्यो प्राविधिक मापदण्ड अनुसारको कसैको जग्गा नपुग्ने, कसैको चाहिँ ठाउँ भिरालो भइदिने, त्यसो गर्दाखेरि धेरै कठिनाइ थियो। तर हामीले जस्तो ठाउँ अनुसार पनि अब त्यसलाई व्यवस्थापन गर्न सकियो। त्यतिकोले चाहिँ अब सामान्य काम चलाउ खालको चाहिँ हामीले पोखरी बनाउन सक्छौँ। अत्यन्तै फाइदा हुन्छ जस्तो लाग्छ, किनभने हाम्रोमा लगभग लगभग यो बर्खामा उत्पादन गरिने कृषि बालीहरू मात्रै हामीले उत्पादन गर्न सकिन्थ्यो। अब चाहिँ सुक्खा समयमा पनि बेमौसमी तरकारीहरू पनि हामीले उत्पादन गर्न सकिने भयो होइन। त्यसो गर्दाखेरि हामीले धेरै किसानहरूको आर्थिक स्तर उन्नति चाहिँ गर्न सक्ने खालको चाहिँ हामीले आशा गरेका छौँ।
हजुर
सायद त्यो हुन्छ होला, गर्न सक्छौँ होला जस्तो लागिरहेको छ। ठ्याक्कै यो बाँड्दै गर्दाखेरि चाहिँ अब हामीले यो अघि पनि अब हामीले यहाँ लाइभ हेर्दाखेरि होइन धेरै किसानहरू अत्यन्तै खुसी भएको देखियो, किनभने सबैको आशा त्यही नै थियो कि हामीले सुक्खा मौसममा हामीले सजिलैसँग सिँचाइ गरेर हामीले नगदे बाली उत्पादन गर्न सकिन्छ भन्ने खालको थियो।
हजुर
साह्रै खुसी लागेको छ। यसका लागि चाहिँ हाम्रो यो बेसीटोल कृषि समूहका अध्यक्ष देवमान लिम्बूज्यूलाई म सम्झिन चाहन्छु। साथै भू तथा जलाधार कार्यालय धनकुटाका अधिकृत लगायत सिङ्गो कर्मचारी टिमलाई म सम्झिन चाहन्छु। अत्यन्तै खुसी लागेको छ।
मेरो नाम सुजाता राई, म चाहिँ यस साँगुरीगढी 3 मादेनबाट। पहिला हेरेर अब यो हामीले लगिसकेपछि एकदमै अब पानी उयो पानी यसमा उयो भएपछि चाहिँ हामीलाई एकदमै धेरै कुरामा पहिला अब एकदमै सुक्खा मौसममा यो हाम्रो फेरि हाम्रोमा चाहिँ होला कि यस्तो एकदमै धेरै पानीको आवश्यकता हुने है सर। हामीले पिउने पानी पनि पिउनको लागि पनि एकदमै बाँच्नुपर्ने क्या, झगडा गरेर यस्तो मैले अहिले जोडेको अहिले लग्यौ भन्ने खालको त्यस्तो धेरै भयो होइन सर। अब यो हामीले यो सिँचाइ पोखरी अब निर्माण गरिसकेपछि चाहिँ हामीले सागसब्जीदेखि लिएर हरेक कुरामा अब आफै आफ्नो इच्छाअनुसार हाल्न पाउने भयौँ नि त। त्यही भएर चाहिँ अब धेरै सहज हुन्छ जस्तो लाग्यो।
अहिले
त्यो लगेपछि चाहिँ सर हामी बोडी अनि त्यस्तै टमाटर हजुर उत्पादन चाहिँ बढाउनेछौँ हामी, लसुन प्याजहरू हुन्छ।
उत्पादन बढाउनुहोस्, एकीकृत सुक्खा क्षेत्र व्यवस्थापन कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष केशर लिम्बू रहनु भएको कार्यक्रममा विशेष अतिथि भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटाका साइट इन्चार्ज प्रकाश लिम्बू, कर्मचारी अजित राई, साथै मादेनका बुद्धिजीवी समाजसेवी मनराज राई, प्रवेश लेङ्खा, रूपमान याखा, भीम याखा तथा याङलीखामबाट ललित नेम्बाङ, प्रकाश याखा लगायतको सहभागिता रहेको थियो। कार्यक्रम अन्तर्गत मादेनका कृषकलाई 64वटा र याङलीखामका कृषकलाई 5वटा गरी जम्मा 69वटा पाल वितरण गरिएको छ। यस कार्यक्रमका लागि स्थानीय जनसहभागिता रकम 7,90,208.75 र कार्यालयको तर्फबाट 6,04,361.62 सहित जम्मा 13,94,670.37 बराबरको बजेट विनियोजन गरिएको भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटाले जनाएको छ।